कोही पनि मान्छेले यो सहजै यस्तो काम गर्न सक्दैन, तर पनि एउटा सानो बहिनी, मेरो भन्दा पनि उमेरले सानो बहिनी हुनुहुन्छ श्रीनिया, उहाँले यस्तो काम गरेको देखेपछि हुन त म फोटो हेरेरै मान्छेको भविष्यवाणी गर्ने पर्यो, त्यो फोटो हेर्दै मलाई यहाँ आऊ र केही सहयोग गरौँ जस्तो लाग्यो। विभिन्न दिदी आन्टीहरूको आमा हुनुहुन्छ, मभन्दा ठुलो अर्को माता श्रीनिया, अनि एकजना रिजाल, मैले फेरि नाम बिर्सेँ, उहाँ केशव प्रसाद रिजाल, यति ज्ञानी भाइ हुनुहुन्छ, उहाँ यति हेल्पफुल हुनुहुन्छ र उहाँहरू दुवैजना मेरो भक्त हुनुहुन्छ, अति धेरै माया गर्नुहुन्छ र विश्वासको साथ हरेक पटक मलाई फोन गर्ने गर्नुहुन्छ र जानुभएको खबर पनि सुन्न पाएँ, खुसी लाग्यो। मेरै हातबाट टिका पनि लगाएको थिएँ मैले विभिन्न दिदीबहिनीहरूलाई भने आज पनि म केही सहयोग गर्न भनेर आशीर्वाद दिन विशेष गरेर आएको छु। ठुलो नसोचिदिनु होला, हाम्रो देशका नेताहरूको त आँखा यतातिर पर्दैन भने सर्वसाधारण र पत्रकारकै मात्रै आँखा परिरहेको छ। जानुभएको खबर पनि सुन्न पाएँ, खुसी लाग्यो। मेरै हातबाट टिका पनि लगाएको थिएँ मैले विभिन्न दिदीबहिनीहरूलाई भने आज पनि म केही सहयोग गर्न भनेर आशीर्वाद दिन विशेष गरेर आएको छु। ठुलो नसोचिदिनु होला, हाम्रो देशका नेताहरूको त आँखा यतातिर पर्दैन भने सर्वसाधारण र पत्रकारकै मात्रै आँखा परिरहेको छ। फेरि माताहरू सबिता माता जस्तै भविष्यवाणी गर्ने निस्किनु भएको छ। उहाँहरू के भन्नुहुन्छ, म सबिता माता जस्तो होइन, म चाहिँ रोकिन्न, म खतरा माता हो भन्नुहुन्छ। तर उहाँहरूको खतरा त खतरा, साँच्चैको खतरा, उहाँहरू कामेर हल्लिनुहुन्छ, तर कामेर हल्लिने माता चाहिँ होइन है। म फेरि सबिता सरु शर्मा आचार्य चाहिँ तपाईँहरूको सिधा सिधी सिधा कुरा प्रश्न गर्न सक्नुहुन्छ माताजीसँग। म चाहिँ के भने जन्मदेखि नै माछा मासु नखाने परे, म जाँडा शिशु रोग विकृतिमा परेका सडे मर्न लागेका व्यक्तिहरूको डाँडा केही पुगेन भन्छ। खै सबै हेराउने भक्तजन मेरो अगाडि हुनुहुन्छ, सबै उभिराख्नु भएको छ। विभिन्न पत्रकारहरू पनि फेरि मेरै कुरा सुन्ने पत्रकार पनि आउनु भएको छ, मेरो भक्त हुनुहुन्छ धेरै पत्रकारहरू यहाँ। भनेपछि जाँदाखेरि धेरैजनाले जिस्काउनु भयो, माताजी छोटो लुगा लाएर बाहिर निस्किने कि? मलाई त्यस्तो कहिले मन आएन र म अर्कै पाराको मान्छे परेँ। न त मलाई मेकअप मनपर्छ, न त मलाई गाजल लाउनै मनपर्छ, लगाइदिइहालेका खण्डमा टाउको दुख्छ, मलाई यति इरिटेट हुन्छ। म सिम्पल लेडी हो, मेरो कानले सुनेको होइन, 18 जनाले सुन्नुभएको छ। भनेपछि अब त्यो केही न केही शङ्कास्पद नै हो हजुर। अब फलफुलमा दुधमा पनि विष लिएर आउन थालेको पनि खबर सुनिहाल्नुभयो होला। केही काम गरेर अगाडि बढ्यो भने मान्छेले पछाडमा धेरै प्रयास गर्छन्। अरू।
Thank you. काख भनेर यहाँ चाहिँ म दोस्रो पटक आइरहेको छु। विभिन्न ठाउँमा हेल्प गर्ने, सहयोग गर्ने गर्छु र विशेष गरेर माताजी भनिसकेपछि भविष्यवाणी गर्ने अथवा चाहिँ हेर्ने, फोकफाक गर्ने भन्ने एक किसिमको मान्छेको नेगेटिभ मानसिकता रहन्छ, तर त्यो पोजिटिभ शक्ति हो। हिन्दू धर्म, हिन्दू संस्कारलाई धार्मिक महत्त्व बोकेर रहेको एक चिजलाई नै भनिन्छ माताजी, गुरुजी, पिताजी भनेर होइन। त्यसले गर्दाखेरि कतिपय पत्रकारहरू धेरैजना आउनुभएको छ, मेरो लगभग 10-12 जना आउनुभएको छ। उहाँ मिडिया कर्मीहरूलाई धेरै धेरै धन्यवाद छ, मेरो लागि टाइम दिएर 2-4 घन्टा कुरिदिनु भयो, आइदिनु भएको छ। मैले आज यहाँ एउटा सानो कार्यक्रम, हुन त म सधैँ नै सबैलाई सहयोग, माया, प्रेम गर्दै गर्ने गरेको थिएँ भने यो लगभग 2070 सालबाट चाहिँ युट्युब च्यानलमा आउन थालिसकेपछि धेरै पत्रकार दाई, भाइ, अङ्कल, आन्टी, दिदीबहिनी सम्पूर्णले मलाई पिछा गर्ने गर्नुहुन्छ। हुन त अलि फाटा बोल्ने मान्छेको पछि नलाग्ने कोही हुनुहुन्न म भन्न सक्दिनँ, किनभने धेरै मान्छेहरूको माया पाएको छु र लाखौँभन्दा लाखौँ, लगभग 37-38 लाखभन्दा बढी भविष्यवाणी गरिसकेको छु। विभिन्न पीडित मान्छेहरूको उद्धार गरेको छु। कतिको बच्चा छैन, बच्चा भएको छ, कतिको दुखेको मनलाई मलम लगाइदिए दिने गरेको छु भने पोजिटिभ थिङ्किङ र सकारात्मक विचारका कुराकानी गरिदिने गरेको छु। र यसै क्रममा विभिन्न मानसिक तनाव रहेर विभिन्न समस्या परेका, कोही श्रीमानबाट पीडित, कोही श्रीमतीबाट पीडित, कोही बाउ आमाबाट पीडित मान्छेहरूको उद्धारको क्रममा सधैँ नै लागिरहेको छु र लागिराख्ने बाचाको साथमा यो तपाईँहरू सामु आएको छु। अहिले चाहिँ नेपाल स्नेही काख भनेर यो हाम्रो सञ्चालक सञ्चालिकाहरू हुनुहुन्छ, श्रीनेया हुनुहुन्छ उहाँ र केशव प्रसाद रिजाल। मैले नाम सधैँ बिर्सिरहेको छु, धेरै मान्छेसँग कनेक्सन हुन्छ तर यो नाममा उस भयो। यो चाहिँ यो एड्रेस चाहिँ ललितपुरमा छ। यो नेपाल स्नेही काख भनेर यहाँ चाहिँ के देख्न पाउनुहुन्छ भने सडकमा बच्चा जन्माएर फालिरहेको ठाउँ, फालेका बच्चाहरूलाई र बाटो बाटोमा मानसिक सन्तुलन गुमाएका दिदीबहिनीहरूलाई ल्याएर राखिएको छ। कोही पनि मान्छेले यो सहजै यस्तो काम गर्न सक्दैन, तर पनि एउटा सानो बहिनी, मेरो भन्दा पनि उमेरले सानो बहिनी हुनुहुन्छ श्रीनेया, उहाँले यस्तो काम गरेको देखेपछि हुन त म फोटो हेरेरै मान्छेको भविष्यवाणी गर्ने पर्यो, त्यो फोटो हेर्दै मलाई यहाँ आउन केही सहयोग गरौँ जस्तो लागेको थियो। हुन त माताजीहरूले, ज्योतिषहरूले खासै कति पनि सहयोग गरेको जस्तो त मलाई लाग्दैन र सुनेको पनि छैन। सामाजिक कार्यमा पनि मन गइरहन्छ कहिलेकाहीँ मेरो चाहिँ, तर फेरि मेरो मात्रै गयो भनेर नसोच्नु होला। धेरै पत्रकारजीहरूले पनि सहयोग गरेको मैले देखिराखेको छु। यो यस्तै यही कार्यक्रम यही ठाउँमा पनि भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। म पनि एउटा सानो सहयोग लिएर यहाँ आएको छु। पत्रकारजीको सानो क्वेसनको लामो एन्सर हुन गयो, मलाई माइन्ड नगरिदिनु होला। बोल्दै जाँदाखेरि बच्चादेखि नै अलिक लामो उदाहरण दिँदै बोल्ने गर्ने एउटा सविता सरु शर्मा आचार्य कुनै स्कुलको विद्यार्थी, कुनै कलेजको विद्यार्थी थिए भने हुन त म नेता चाहिँ बनिनँ, तर नेता जतिकै काम गर्न रुचाउने एउटा माताजीले भविष्यवाणी गर्दै संसारका धेरै मान्छेहरूको मन जितेको छु। लगभग 110वटा भन्दा बढी विदेशबाट कन्ट्याक्ट आउँछ। म राति एकदमै व्यस्त हुन्छु भने बिहान सुत्ने गरेको छु र बिहान 10 बजेदेखि बेलुका 9 बजे रातिसम्म धेरै भक्तजनहरूको सेवा गरेको छु भने विशेष गरेर तपाईँहरूकै सेवामा लिप्त छु। हुनलाई त मान्छेले सोच्नुहुन्छ होला माताजी पिताजी ज्योतिष भनेपछि, त्यस्तो होइन। तपाईँको घरमा हरेक घरमा समस्या पर्छ, पत्रकारजीका घरमा पनि समस्या परेका हुन्छ, हरेकको परिवारमा समस्याहरू परिरहेका हुन्छन्। त्यो समस्यालाई टारिदिने भनेका गुरु पण्डित माता पिता नै हुन्छन्। तर फेरि शरीरलाई माता भनिएको होइन, एउटा विद्या र विवेक बुद्धिलाई मात्रै माता भनिएको हो। म भन्न चाहन्छु कुनै पनि मान्छेहरूले नजानेका कुरा अथवा चाहिँ नबुझेका कुराहरूलाई बुझाउन सक्ने क्षमता कसैमा छ भने मात्रै ती मान्छेहरूलाई गुरु माता पिता भनिन्छ भने यहाँ अर्की माता भेट्न आए म श्रीनिया, उहाँलाई म भेट्न आएँ। फेरि माता भनिसकेपछि भविष्यवाणी मात्रै गर्ने भनेर अर्को नसोचिदिनु होला। यो विभिन्न दिदी आन्टीहरूको आमा हुनुहुन्छ, मभन्दा ठुलो अर्को माता श्रीनिया, अनि एकजना रिजाल, मैले फेरि नाम बिर्सेँ, उहाँ केशव प्रसाद रिजाल यति ज्ञानी भाइ हुनुहुन्छ, उहाँ यति हेल्पफुल हुनुहुन्छ र उहाँहरू दुवैजना मेरो भक्त हुनुहुन्छ, अति धेरै माया गर्नुहुन्छ र विश्वासको साथ हरेक पटक मलाई फोन गर्ने गर्नुहुन्छ र माताजी आशीर्वाद गर्छ सही भन्नुहुन्छ। हरेक संस्था खोलेर बसेर मानसिक तनाव दिइराखेका र कमाउ धन्दामा लाग्नेहरू पनि मैले भेटेको छु भने कतिपयलाई सहयोग पनि गरिरहेकी थिएँ, तर यस्तै यस्तै समस्या देखेको कारण मैले आज म यो स्नेही नेपाल स्नेही कागको चाहिँ साँच्ची नै मनबाट माया गरेको पाएपछि म यहाँ केही सहयोगको साथ भनेर आएको छु। तर सानो सहयोग हो, माताजीले ठुलो सहयोग गर्दिनँ। म कुनै कुर्सीमा बस्ने नेताजी होइन, म कुनै सामाजिक संस्थाको व्यक्ति पनि होइन, तर म एउटा व्यक्तिगत हिसाबले थोरै मात्रै हेल्प गर्न भनेर आएको छु। यहाँ 28 जना दिदीबहिनीहरूलाई कपडा लिएर आएको छु मैले, सानो उपहार र केही अलिकति आर्थिक सहयोग पनि गर्ने सोचले आएको छु, तर धेरै ठुलो सहयोग होइन। म विभिन्न ठाउँमा सहयोगको साथ जाँदैछु, फेरि पनि दुई चार ठाउँ जानु छ, यो पनि पत्रकारजीहरूलाई भन्दैछु। भने तपाईँहरू सम्पूर्ण जो दुःख पाएर पीडित रहनुहुन्छ सम्पर्क गर्नुहोला नेपाल स्नेही कार्ड, यहाँ सहयोग पाउनु हुन्छ। तर सहयोग पाउनु त हुन्छ, मान्छे भोकै बाँच्न पनि सक्दैन, समस्या पर्छ नै, बस्ने ठाउँ छैन, ओढ्ने ओछ्याउने हुँदैन, कति ठाउँमा समस्या छ, तपाईँहरूले खाने चिज हुँदैन, यो चिजहरूलाई पनि तपाईँले कसैले खाना पनि चामलहरू ल्याउन सक्नुहुनेछ, आफ्नो इच्छा अनुसार सहयोग गर्न सक्नुहुनेछ। फेरि मैले यो संस्थाको विज्ञापन भन्ने गरेको होइन, तर जे जति छ 1000, 2000, 1 रुपियाँ, 2 रुपियाँ, तपाईँहरू 100जनाले 1 रुपियाँ गर्नुभयो भने कति हुन्छ आफै हिसाब गर्नुहोस् त। त्यसले गर्दाखेरि सानो सहयोग गरिदिनु होला, तपाईँहरूको ठुलो हेल्प मिल्नेछ। यो संस्थामा चाहिँ म आबद्ध नभए पनि म एउटा माताजीको हिसाबले भन्नुपर्दाखेरि यहाँ केही समस्या छ, नेगेटिभ भाइब्रेसन भएको कारणले उहाँहरूलाई पनि सर्न भनेर पनि अनुरोध गरिरहेको थिएँ मैले, तर सर्ने ठाउँ कहाँ छ त खोज्दै हुनुहुन्छ। कसैले हेल्प छ भने हेल्प गर्न सक्नुहुन्छ, जग्गा जमिन छ भने जमिनदारहरूलाई पनि मेरो जानकारी गराउँदछु, सहयोग गर्न सक्नुहुनेछ। यहाँ धेरै पीडित दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको मुख हेरिरहँदाखेरि केही समय अलिकति पोजिटिभ भाइब्रेसन दिने हो भने उहाँहरूलाई निको हुने सक्ने क्षमता धेरै नै देखेको छु भने यो लगभग 2 महिना भयो होला, त्यो बेला पनि म आएको थिएँ, एक दुईवटा मिडियामा मैले कुरा पनि गरेको थिएँ। यहीँ कोही निको भएर पनि घर जाने अवस्थामा हुनुहुन्छ भनेको थियो, कोही दुई चारजना जानुभएको खबर पनि सुन्न पाएँ, खुसी लाग्यो। मेरै हातबाट टिका पनि लगाएको थिएँ मैले विभिन्न दिदीबहिनीहरूलाई भने आज पनि म केही सहयोग गर्न भनेर आशीर्वाद दिन विशेष गरेर आएको छु। ठुलो नसोचिदिनु होला, हाम्रो देशका नेताहरूको त आँखा यतातिर पर्दैन भने सर्वसाधारण र पत्रकारकै मात्रै आँखा परिरहेको छ। हरेक छेउमा पत्रकार नपुगेको ठाउँ छैन। पत्रकारहरू पनि विभिन्न विकृति काम गरेर कुलतमा फसेका पनि देखिन्छन् भने कतिपय सामाजिक काम गर्ने पत्रकारहरू देखेको छु। धेरै पत्रकारहरू यहाँ आउनुभएको छ। सबै पत्रकारहरू चाहिँ पोजिटिभ र सकारात्मक भाइब्रेसन दिने र समाजलाई परिवर्तन गराउने पत्रकारहरू भेटेको छु। कोही भोइस नेपालका हुनुहुन्छ, कोही पिएनपी मिडियाको हुनुहुन्छ, कोही नेपाल टाइम्सको हुनुहुन्छ भने खबर नेपालको पनि हुनुहुन्छ भने सिमृत अनलाइनको पनि हुनुहुन्छ र धेरैजना हुनुहुन्छ। अन्य पनि स्मार्ट टिभीको पनि हुनुहुन्छ। स्मार्ट टिभी पनि हेरेर धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, पिएनपी मिडिया हेरेर पनि कन्ट्याक्ट गर्नुभएको छ भने अरू धेरै मिडिया त अब क्यामेरालाई भुइँमा राखेको छ, देख्नै सकिनँ आँखाले। धेरैजना आउनुभएको छ, धेरैजनाले मलाई सहयोग गर्नुभएको छ र मैले पनि उहाँहरूलाई सहयोग गरेको छु। मैले जानेको कुरा उहाँहरूलाई जानकारी दिएको छु है। फेरि कति मिडियाको नाम भनिनँ भनेर नरिसाउनु न, पत्रकारजीहरूलाई भने है यो चाहिँ। र विशेष गरेर बाहिरबाट पनि पाल्नु भएको छ, बेलायतबाट पनि आउनुभएको छ आफ्नो बर्थडे मनाउन र केही सहयोग गर्न उहाँहरूले पनि सामाजिक एकजना दिजु हुनुहुन्छ, मैले उहाँको नाम चाहिँ मैले बिर्सिएँ, सुधा गुरुङ हुनुहुन्छ। सुधा गुरुङले पनि सहयोगको लागि भनेर उहाँ आउनुभएको छ। सामाजिक सङ्घ संस्थामा आबद्ध र बिएफएस रेडियोको उहाँ पनि आउनुभएको छ, दिजु आउनुभएको छ। र बेलायतबाट सुधा गुरुङ, लाल गुरुङ र बिएफएस रेडियोको समृद्धि खड्का, उहाँ पनि मेरो भक्त हुनुहुन्छ। केही वर्ष अगाडि मैले बिएफ समृद्धि खड्का उहाँहरूको एफएममा पनि मेरो केही वर्ष अगाडि इन्टरभ्यू दिएको थिएँ मैले। विभिन्न बेलायतमा रहने नेपालीहरूले मलाई कन्ट्याक्ट गर्नुभएको थियो र सम्पर्कमा पनि आउनुभएको थियो। र म धेरै भाषण गर्न त जान्दिनँ, यो पहिलोचोटि माइक्रोफोनमा बोल्दैछु, पत्रकारसँग बोल्ने त अर्कै कुरा हो, तर पनि सामाजिक काममा जुटौँ, देशका विकृति विसङ्गतिहरूलाई सम्हाल्दै जाउँ, समेट्दै जाउँ, नेगेटिभ तत्त्वहरूलाई फाल्दै जाउँ, म यही भन्न चाहन्छु। तर माताजीहरूले गर्ने भनेको चाहिँ फेरि एउटा मात्रै चिज छ, तपाईँ कुलतमा लाग्नुभयो, तपाईँ जाँडो खान थाल्नुभयो, तपाईँ नकारात्मक बाटोमा लाग्नुभयो, तपाईँले घर बिगार्दै हुनुहुन्छ भने सल्लाह र सुझाव दिने गरेको छु भने धेरैजनाले त्यो सल्लाह सुनेर आफ्नो परिवारलाई समेट्न थाल्नु भएको छ। त्यस्ता खबरहरू आएका छन्। विशेष गरेर अमेरिका, युरोपमा रहने भक्तहरूले एकदमै धेरै तनाव पाएको खबर पनि मैले पाएको छु भने खाडी मुलुकमा रहेर दुःख गरिरहेका भक्तजनहरूलाई टाइम दिन नसके तापनि धेरै नै सम्झेको छु। र म यसै क्रममा यही बुधबार म लगभग 3 महिनाको लागि म बाहिर जाँदैछु। नेपाली खाडी मुलुक नै भन्नुपर्छ, दुबईमा रहने भक्तजनहरूलाई मेरो धेरै धेरै सम्झना छ। म आफै नै भिजा लगाएर आफै टिकट काटेर कुनै त्यस्तो प्रोग्राम होइन, तर मलाई रेस्ट गर्नको लागि भनेर मेरो साथी, मेरो दिदीहरू हुनुहुन्छ त्यहाँ विशेष गर्नुहुन्छ, त्यसै क्रममा म त्यहाँ जाँदैछु, यो पनि जानकारी गराउँदछु। र जो जो दुबईमा मलाई भेट्न खोजेर कन्ट्याक्ट गर्दै हुनुहुन्छ, त्यहाँ फेसबुक मेसेन्जर चल्दैछ, मलाई कन्ट्याक्ट गर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई मेरो त्यहाँ पुगिसकेपछि फेसबुकमा मेरो नम्बर दिनेछु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर मलाई भेट्न पनि सक्नुहुनेछ। धेरैजनाले रुँदै कल गर्नुहुन्छ, कतिजनालाई समस्या छ, समस्याको बाटो खोजिराख्नु भएको छ भने एउटा बाटो, खुल्ने बाटो देखाइदिने सबिता सरु शर्मा आचार्यलाई भेट्नुहोस् न है। तपाईँहरूको पनि जीवन सुध्रिन्छ कि, तर माताजी पिताजी भेटेरै सुध्रिन्छ भन्छन् होला कतिपय मान्छेहरूले। त्यसो नभने कसो होला त? आजसम्म 25 वर्ष भइसक्यो, तर 19 वर्ष भयो विभिन्न मिडियामा पत्र पत्रिकामा आएर हेरेर एफएमहरू सुनेर तपाईँहरूले मलाई चिन्नु भएको भने अहिले केही वर्षबाट मलाई युट्युबमा हेर्नु भएको छ, युट्युबबाटै तपाईँहरूले मलाई चिन्न सफल हुनुभएको छ। यस्तो युट्युब खोज्नुहुन्छ, माता सबिता सरु शर्मा देख्नुहुन्छ अरे। कतिजना त रुँदै आउनुहुन्छ, कतिजना बिग्रेको घर बनाइदिनुहोस् न भन्दै आउनुहुन्छ भने कतिजना त म ठुलो माता हो तपाईँलाई पनि सिधाइदिउँ भन्दै पनि काम नै गरेर पनि आउनुहुन्छ। धेरै माताहरू हुनुहुन्छ। तर मैले एउटा कुरा पनि तपाईँलाई जानकारी गराउँदछु, माताहरूको नाममा पनि विकृति र विसङ्गतिहरू फैलिएका छन्। हरेक सबिता माताले बोलेका कुराहरूलाई विभिन्न पोइन्ट अनुसार भविष्यवाणी गर्ने हुँ भनेर युट्युबमा आउने माताहरू विभिन्न फेसबुक लाइभमा पनि मैले देख्ने गरेको छु। आजभन्दा 10-12 वर्ष अगाडिदेखि म बोल्दै गर्ने, मेरो देशको बारेमा माया लाग्छ मलाई, देशको राजाको बारेमा माया लाग्छ, देशका नेताहरूलाई फोन गरेर सम्झाउने बुझाउने र मैले जानेको कुरा भनिदिने गर्ने गर्छु भने आज धेरै माताहरू सबिता माता जस्तै भविष्यवाणी गर्ने निस्किनु भएको छ। उहाँहरू के भन्नुहुन्छ, म सबिता माता जस्तो होइन, म चाहिँ रोकिन्न, म खतरा माता हो भन्नुहुन्छ। तर उहाँहरूको खतरा त खतरा, साँच्चैको खतरा, उहाँहरू कामेर हल्लिनुहुन्छ, तर कामेर हल्लिने माता चाहिँ होइन है। म फेरि सबिता सरु शर्मा आचार्य चाहिँ तपाईँहरूको सिधा सिधी सिधा कुरा प्रश्न गर्न सक्नुहुन्छ माताजीसँग। म चाहिँ के भने जन्मदेखि नै माछा मासु नखाने परे, म जाँडा चुचुरो विकृतिमा परेका सरे मर्न लागेका व्यक्तिहरूको उद्धार गरेको छु, कोही बच्चा छैन, तर केही गर्नु पर्दैन, सिर्फ मलाई सम्झिनुहोस् मात्रै र भेटी नै लिएर आउनुपर्छ भन्ने छैन है हजुर। फेरि र विदेशबाट फोन गर्नुहुन्छ, मेरो कुर्ता लाएर हेरिदिनुहोस् त भन्नुहुन्छ उहाँहरू। मेरो यता दिउँसोको भक्तलाई टाइम दिने कि उहाँको धम्कीको म्यासेजलाई मैले रिप्लाई दिने, यस्ता खालका पनि धम्कीहरूसँगै म बाँच्न सकेको छु। खुसी लागेको छ, धेरैजनाले फलो गर्नुहुन्छ, माताजीलाई म भेट्नु पर्यो। एक घन्टा फेसबुक नखोली बन्द गरेर बस्यो भने खोलेर हेर्दाखेरि 25-30 हजार म्यासेज आउँछ। कति धेरै नेपालीलाई मेरो आवश्यकता छ। त्यो सबै विकृतिहरूका म्यासेज पनि आएका छन् भने कतिपयलाई मैले साइबर क्राइममा पनि केस गरेको छु र नामसहित कुनै दिन यिनै मिडियाहरू बोलाएर ती मान्छेको अनुहार देखाउने गरेर प्रहरीको चौकीमा पनि ल्याउन बाध्य गराउँदैछु र गराइरहेको छु। यो काम तयारीमा छ। जो छाडा पिक्चर पठाउने, नकारात्मक कुराले टर्चर दिने, जो मान्छे मलाई भेटेकै छैन ऊ मलाई के भन्छ, मलाई हेराएको मलाई केही पुगेन भन्छ। खै सबै हेराउने भक्तजन मेरो अगाडि हुनुहुन्छ, सबै उभिराख्नु भएको छ। विभिन्न पत्रकारहरू पनि फेरि मेरै कुरा सुन्ने पत्रकार पनि आउनु भएको छ, मेरो भक्त हुनुहुन्छ धेरै पत्रकारहरू यहाँ। भनेपछि विश्वास त होला नि, त्यही हो कुरा। र अध्यात्म क्षेत्रलाई तपाईहरुले कहिले पनि नभुल्नुहोस्। कतिपय मान्छेहरूले आफ्नो संस्कार भुलिसकेको छ, यो जात ऊ जात भन्न थालिसकेको छ, यो धर्म र ऊ धर्म भन्न थालिसकेको छ। त्यसैले हाम्रो हिन्दू धर्म चाहिँ कहिले पनि यो प्रसार हुँदैन। यो हिन्दू धर्म भनेर आऊ आऊ यसो गर यो गर्नुपर्छ भनेर छैन। न हिन्दूमा छ, न बुद्ध धर्ममा छ, न किराँतमा छ, न मुस्लिममा छ। तर अन्य धर्मको मलाई थाहा भएन, म त्यताको धर्मको परेन। म यो मुलुक भनेको एउटा हिन्दू बुद्ध र मुस्लिमको पनि यो देश हो नि त। मुस्लिमहरू पनि धेरै छन् मेरा भक्तजनहरू, अनि किराँतको पनि देश हो यो। त्यसैले म के भन्न चाहन्छु भने हामी सबै मिलेर बसेका थियौँ। जुन मिलेर बसेका जनता सर्वसाधारणहरू अहिले यो जात र ऊ जात भन्दै हानाहान गर्दैछन्। यो धर्मको नाममा विकृति बढ्दैछ, विभिन्न समस्याहरू बढिरहेका छन् भने अझ बढ्दै जानेछन्। म 2076 साल लाग्दा लाग्दै म बाहिर जाँदैछु। म फेरि पत्रकारसँग भेट्न त नपाउला, शुभकामना पनि दिन चाहन्छु र पत्रकारहरूले क्वेसनका एन्सर पनि दिनु पर्यो। फेरि कति धेरै बोलेको माताजी भनेर पत्रकारलाई त अल्छी लागिसक्यो। र म अब सुरुमा चाहिँ
ओकेजन हो के अकेजन हो के स्पेसल दिन हो?
हजुर आजको दिन अलिकति मान्छे म घमण्डी छु, मैले भनेको कुरा हुनैपर्छ र गर्नैपर्छ भन्ने खालको स्वभावकी छु। छुच्चो स्वभाव पनि छ, अलिअलि घरिघरि रिसाउने गर्छु, तर भक्तजनहरूसँग होइन। म त्यस्तो मान्छेसँग रिसाउँछु कि नकारात्मक इनर्जी लिएर आएको व्यक्तित्वसँग मात्रै, भक्तजनसँग होइन। र आज म चाहिँ बिचरा उहाँहरू मानसिक तनाव गुमाएर बस्नुभएको र कतिपय बाबुआमा पीडित, कोही बच्चा जन्माएर हेर्नुहोस् त कस्तो विकृति छ, बाटो बाटोमा मनोरञ्जन गर्ने बेलामा लास नआउने, बच्चा जन्माएर खोलामा फाल्ने अनि आफू हिरो बन्ने, हिरोनी बन्ने। हिरो र हिरोनीहरूलाई म सम्झिन चाहन्छु, नकारात्मक काम गर्ने हिरो हिरोनीहरूलाई जो बच्चा फालेर विकृति बलात्कार के भन्छ त्यसलाई, लभ गर्यो, नकारात्मक तत्त्व बोक्यो हिरो। यस्ता धेरैजनाले महिलाहरूले मुलुक बिगारेका छन् है, हजुर यो समाज बिगारेका छन्। म पनि महिला हो, धेरै पत्रकार महिलाहरू हुनुहुन्छ, नरिसाइदिनु होला। धेरैजना महिलाले मुलुक बिगारेका छन्। यो महिलाहरूले पुरुषलाई नेगेटिभ तत्त्व, नेगेटिभ असर पार्ने कुराहरू गरिरहेका मसँग भक्तजनहरू आउने गर्नुहुन्छ। हेर आउन मेरा दिदीहरू, आन्टीहरू, हजुरआमाहरू।
कस्तो समस्या कस्तो आउँछ गुरु?
र हजुर
धेरै समस्या चाहिँ कस्तो आउँछ तपाईँबाट?
धेरै समस्या चाहिँ कस्तो आउँछ भने पत्रकारजी, मेरो श्रीमतीले अर्कैसँग पहिला गइन् भन्नुहुन्छ नेपाली भाषामा। मेरो श्रीमान पाछाडि ल्यायो, एउटा त म छु, अर्को उता भाडामा राखेका छ, अर्को उता विदेशतिर छन्, अर्को एउटा बोल्दैछ फेसबुकमा भन्नुहुन्छ। कतिजना हुन्न हिसाब गर्नु त यो विकृति होइन। र लभ गर्न साथ फेसबुकमा राम्रो फोटो देख्यो भने I love you हाँकिहाल्छ, I love you गर्यो हुन्छ।
भन्नु नि।
ए मातालाई आएको छ, मातालाई आएको छ, तर माताले चाहिँ I love you same to you भनेको छैन। हजुर म सबैलाई I love you भन्छु। मसँग 45 वर्षभन्दा उँभोका मेरा बेस्ट फ्रेन्डहरू हुनुहुन्छ जो देश विदेशमा हुनुहुन्छ। 61 वर्षसम्मको बेस्ट फ्रेन्ड बनाउँछु म। अलिक बुढापाका र मेच्योर महिलाहरूसँग मिल्ने गरेको छु। अनम्यारिडहरू किन मन पर्दैन भन्ने क्वेसन आउँछ होला। अनम्यारिडका बोयफ्रेन्ड र गर्लफ्रेन्ड कति हुन्छन् कसरी मिल्ने, उहाँहरूको नेगेटिभ कुराहरू मलाई मन पर्दैन। त्यसैले म यो विकृतिमा बाँच्न सफल छु, बचाएको पनि छु धेरैजना महिलाहरूलाई। त्यो अहिले छ नि, अब के भन्नु फेरि पत्रकारहरू रिसाउने हो कि अहिले त्यो महिलाहरूले के गर्छन्, त्यो आइब्रो मिलाउँछन् अनि कपाल काट्छन्। केटाले गर्ने कुरा केटीहरूले गर्न थाले, केटाका लुगा पनि केटीहरूले लाउन थाले। म आफै यो ड्रेसमा छु, म त बच्चादेखि यही ड्रेस मन पराउने हो, फेरि मलाई नभनिदिनु होला त्यस्तो। म कहिले पनि छोटा लुगा लाएर हिँडेको छैन, कहीँ देखेको भए त मलाई कम्प्लेन गर्नु होला, म कहिले पनि लाउनेवाला छैन। म युरोप गएँ, हङकङ गएँ, विभिन्न देश गएँ, जाँदाखेरि धेरैजनाले जिस्काउनु भयो, माताजी छोटो लुगा लाएर बाहिर निस्किने कि। मलाई त्यस्तो कहिले मन आएन र म अर्कै पाराको मान्छे परेँ। न त मलाई मेकअप मनपर्छ, न त मलाई गाजल लाउनै मनपर्छ, लगाइदिइहालेका खण्डमा टाउको दुख्छ, मलाई यति इरिटेट हुन्छ। म सिम्पल लेडी हो, म सिम्पल मान्छे मन पराउँछु। तर चस्मा लाउनु भएको छ नि $200 भन्नु होला फेरि। यो चाहिँ मेरो साथीले इजरायलबाट गिफ्ट ल्याइदिनु भएको, जो जङ्गी परसाई हुनुहुन्छ, उहाँलाई धेरै सम्झेको छु। यो चस्माले मेरो गुडलक ल्याइरहेको छ, त्यसैले म चस्मा लाउँछु घामबाट बच्नलाई। पत्रकारजी
मातालाई केही समय अगाडि धम्की पनि आएको थियो, मार्न पनि आएको थियो, त्यो केस के भयो?
यसो छ पत्रकारजी, मार्न पनि होइन, धम्की पनि होइन। त्यो त्यो कुरा चाहिँ अलिकति टाइटलमा त्यस्तो हुन पुग्यो। एउटा हेराउन आएका भक्तले अलिकति नराम्रो नेगेटिभ बिहेभ गरेको जस्तो फिल गर्यो। बेलुका त उनले पुलिसलाई नै कुट्न खोजेका थिए भने झगडा झडप पुलिससँग परेको थियो, मसँग पनि होइन, तर केही शङ्कास्पद व्यक्ति थिए ती तिनलाई पनि यसै कार्यक्रमबाट भन्नुपर्दाखेरि प्रहरीहरूले भेटेर पनि समात्न नसकिरहेको अवस्था छ। उहाँहरूले कोसिस जारी राख्नु भएको छ। गङ्गापुर बस पार्कबाट मलाई भर्खरै 2-3 दिन अगाडि इन्सपेक्टरले फोन गर्नुभएको थियो। म मान्छे हो भन्ने अहिले पनि त्यही नियतमा त्यो मान्छेको बिहेभ के हो, मान्छे को हो, के काम गर्छ भनेर त बुझ्न नै बाँकी छ, त्यसलाई भइरहेको छ। तर मार्न तपाईँले ठिकै हो यतिको कुरा सोध्नु पनि। अब गन दिएको जस्तो देखिन्छ, मार्ने त होला नि होइन, तर हामीले चेक गर्ने भनिसकेपछि ऊ भागेर फरार भयो। फेरि लगभग 3 घन्टामा ऊ फर्केर आयो। आएपछि मलाई यहाँ खतरा छ, तिमीहरू तयारीमा हो है भनेर पनि भनेछ। अब त्यहाँ भक्तहरूले के भन्नुहुन्छ, मेरो कानले सुनेको होइन, 18 जनाले सुन्नुभएको छ भनेपछि अब त्यो केही न केही शङ्कास्पद नै हो हजुर। र अब फलफुलमा दुधमा पनि विष लिएर आउन थालेको पनि खबर सुनिहाल्नुभयो होला। केही काम गरेर अगाडि बढ्यो भने मान्छेले पछार्न धेरै प्रयास गर्छन्, अरू कुराले पछार्न सकेनन्, अब खानेकुरामा पो विष ल्याएर मार्ने हुन् कि भन्ने अर्को डर भइरहेको छ। तर म डराउँदिनँ, केही हुन आँट्यो भने मलाई नै सङ्केत आउँछ। त्यो दिन पनि मैले मेरो घरमा रोपेको फुल काँडाको फुल थियो, त्यो काँडाको फुल गमला सहित बाहिर फालेको थियो। त्यो कुरा मैले सपनामै देखेर केही हुँदैछ भने त्यस पछाडि 20 मिनट पछाडि त्यो मान्छे आएको थियो। तर त्यसमा मलाई त्यस्तो खासै लाग्दैन र शक्ति छ, शक्तिले बचाउनुहुन्छ। र माताजी भएर थाहा हुँदैन भन्नुहुन्छ होला, थाहा भएर त भनिरहेको छु त तपाईँलाई। कुनै पुलिसले चेक गरेर त्यो मान्छे झगडा गरेर फटा हो भन्ने फिल गरेकै होइन। उसले नम्बर मिस्टेक दियो त्यो मैले थाहा पाइदिएँ, उसले एड्रेस मिस्टेक दियो त्यो मैले थाहा पाइदिएँ। कसरी थाहा पाइदियो? एउटा नर्मल बोल्ने मान्छेले मेरो नम्बर यो हो भन्यो, मैले होइन तेरो नम्बर यो कसरी हुन्छ भनेर उसकै अगाडि फोन गर्दाखेरि हेटौँडा पुग्यो, तर मान्छे चाहिँ भने त्यही छ। फेरि पुलिसहरूलाई बोलाएर पुलिसहरूले पनि फोन गर्दा हेटौँडा नै पुग्यो र एकैछिनमा भन्छ फेरि जोरबाटी छु भन्छ, मान्छे भित्रै छ। हेर्नुहोस् त, फेरि के भन्छ, धरानबाट आएको 5 दिनदेखि फोन गरेर भन्छ, एकछिनमा फेरि म मकाउ विदेशबाट आएको सिम छैन भन्छ। त्यो हो, त्यस्तो शङ्कास्पद हो। अब अरू कुरा के थियो थाहा छैन, तर कसैले मार्न खोज्दैछ भने आफै मर्ने हो नि त। फेरि त्यो मलाई केही प्रहार गर्नु पर्दैन, बोलीको प्रहारले त मान्छेलाई नकारात्मक इनर्जी पर्छ अरे। म त खासै केही अब मसँग केही पनि छैन, बोली मात्रै छ, न त कुनै सेक्युरिटी गार्ड देख्नुभयो। यतिका वर्ष भयो धेरै सङ्घर्ष गरेको छु। सङ्कटकालीन अवस्थामा पनि हजारौँको भिडमा बसेर मान्छेको हात हेर्ने गर्थे, मान्छेहरूले जिस्काउँथे, एउटा सानो केटी देखेर कसरी हात हेर्ने, पढ्नु पर्दैन कलेज पढ्ने उमेरमा भन्थे। हे मलाई नजिस्काउनुहोस् न, मेरो पेसा हो, मेरो काम हो, मेरो धर्म हो यो भनेर हिँड्थे। भने मेरो रुचि चाहिँ पत्रकारिता हो। 2065 सालमा मैले पत्रकारिता ट्रेनिङ प्राप्त गरेर एउटा एङ्करिङ इन्टरटेनमेन्ट प्रोग्राम चलाउने सञ्चालिकाको रूपमा थिएँ, तर मैले कारणवश कार्यक्रम चलाउन सकिनँ। हुन त म कक्षा 6 कक्षा पढेदेखि नै रेडियो नेपाल क्षेत्रीय प्रसारणमा धाउने गर्थेँ, म गीत पनि गाउने गर्थेँ र गजल पनि भन्ने गर्थेँ भने रेडियो नेपालमा सायदै अहिले पनि थाहा नै होला मेरा गीत, मैले लेखेका गीतहरू। तर कुनै दिन एल्बम निकाल्ने पनि विचार छ, तर अलि पछि है हजुर।
यहाँ धेरैलाई गीत गाउन लाउनु भएको हामीले।
सबैको माया पाएकै छु। ल अब मेरो एउटा सानो गीत सुन्नुहोस् न त है। खरेडी पर्यो यो दिनमा आज मै मरिजाउला नि, भेट भई हाम्रो अर्को जुनीमा पिरती लाउला नि, भेट भई हाम्रो अर्को जुनीमा पिरती लाउला नि, जिन्दगी यति चढायो मलाई कन्जुसाइ गरेर, बाँचिनु भन्थे धेरै धेरै परिन परेर, बाँचिनु भन्थे धेरै धेरै परिन परेर। यति नै हो पत्रकार गीत थियो, धेरै राम्रो थियो। मैले यति छोटो छोटो गीत गाउँदा गाउँदै भुलिसकेँ अब, किनभने तपाईँहरूको भविष्यवाणीमा म व्यस्त छु, तपाईँहरूका कुराहरूमा, तपाईँहरूका बाणीहरूमा म व्यस्त छु कि मैले आफ्नो जिन्दगीलाई नै झन्डै बिर्सिन लागिसकेँ। किनभने जो कोही भक्तजन आउनुहुन्छ आफ्नै पीडा सुनाउनुहुन्छ, मेरो पीडा सुन्ने कसले? तर मेरो पीडा केही छैन, मैले सुत्न पाइनँ, खान पाइनँ, रेस्ट पाइनँ, यति हो हजुर।
हाम्रो पत्रकारहरूको एउटा क्वेसन, अब यो युट्युब
के भविष्यवाणीको सोधेको कि माताजी कति बोलेको?
भविष्यवाणी
भविष्यवाणीमा यसो छ हजुर, यो युट्युब त अहिले आएर धेरै नै विकृतिको रूपमा छ। विकृतिमा परेका मान्छेहरूलाई अप्ठ्यारो हो। तपाईँहरू त सही र सत्य समाचारको खोजीमा हुनुहुन्छ, समाचार कुराहरूलाई प्रचार गरिदिनु भएको छ। त्यस्तो साह्रो हुन्छ भन्ने मैले देख्दिनँ हजुर। यो विकृति भए सबै मान्छे कि फोहोरी मान्छे हटाउनु पर्यो नेपालभन्दा बाहिर, नत्र भने युट्युबमै हटाउनु पर्छ भन्ने के छ? यसो खोल्यो फेसबुक युट्युबमै देखिन्छ न्युजहरू, कहाँ जाने त हामी? प्रधानमन्त्रीको कार्यालय गएर समाचार बुझ्न सकिँदैन होला। देशका हरेक घटनाहरू, विकृतिहरू, विसङ्गतिहरू कहाँ के भइरहेछ, सबिता माताले के भन्यो, युट्युबमै त देख्ने हो नि, होइन र हजुर? दिदीहरूलाई मैले कपडा ल यसो गरौँ न त, ल दिजु आउनुहोस्, यो मेरो हातबाट दिने, तपाईँहरू एक एकजना आउनु होला त्यसको लागि। ल यहाँ एकजना कसैले बोलिदिनु होला है। यो
नमस्ते नमस्ते।
तपाईँ अलिकति पछाडि
लाउँछु लाउनुहुन्न थियो। ल मेरो तर्फबाट उपहार है।
Thank you भन्नुपर्छ है।
धन्यवाद भनिदिनु भयो, thank you. बुझ्नुहुन्न
आशीर्वाद छ, चाँडै ठिक भएर घर जानुहुन्छ है। ल टोपी माथि सार्नु त।
माता।
नाम भनिदिनु।
सपना के हो? आचार्य आचार्य भन्नुभयो नि त, मेरो थरलाई पो प्रयोग गर्नुभयो त। ल ठिकै छ।
मेरो पनि आचार्य नै हो नि।
हो थाहा छ नि मलाई, तिमी अझै
हजुर सर, म माताको मिडियामा
के होला मिना उता लिएर जाऊ।
त्यही त यहाँ सुरु भएन, ढिला सुरु हो। म अहिले फोन गर्छु है सर,
टेन्सन धेरै लिनु हुँदैन आमा है, ठिक हुन्छ।
म अहिले फोन गर्छु। थोरै नम्बरहरू दिन्छु
नमस्ते, धन्यवाद।
म्यासेन्जरमा दिनु।
इङ्ग्लिस बोल्न आउँदो रहेछ नि त तपाईँलाई, thank you भन्नु। मलाई भन्दा धेरै इङ्ग्लिस जान्ने।
कता? सुनसरी दरबार। तपाईँलाई चाहिँ यहाँ कसले ल्याउनु भयो? कसले ल्याइदिनु भयो तपाईँलाई यहाँसम्म?
आमाले ल्याउनु भयो।